हामी अहिले नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाबाट नेपालगञ्ज फर्किँदैछौँ। देख्न सक्नुहुन्छ अति नै रमणीय ठाउँ र कर्णालीका सबै जिल्ला अति नै रमणीय ठाउँ छ, देख्न सक्नुहुन्छ। हजुरले यहाँ देखाइरहेको छौँ, मैले विभिन्न ठाउँको भिडियो देखाइरहेको छु। हजुर चाहिँ माया गर्नु चाहिँ नभुलिदिनु होला। अति नै रमणीय ठाउँ छ, देख्न सक्नुहुन्छ। कर्णालीका 5वटा जिल्ला, खासै गरी 10वटा जिल्ला कर्णालीको 5वटा जिल्ला अति नै सुन्दर ठाउँहरू छ, देख्न सक्नुहुन्छ। बाटोहरू यस्तो छ है, हजुरले यहाँ देख्न सक्नुहुन्छ। अति नै रमणीय ठाउँ छ र हजुरले चाहिँ यो भिडियोलाई लाइक, सेयर र कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। मेरो युट्युब च्यानलको नाम रहेको छ रारा खबर। रारा खबरमा गएर हजुरले चाहिँ सब्सक्राइब गरिदिनु होला। देख्न सक्नुहुन्छ अति नै रमणीय ठाउँ छ है। अति नै बाटो जोखिम छ कर्णालीका 5वटा जिल्लामा, देख्न सक्नुहुन्छ। यहाँ नजिकै ठुलो कर्णाली बगिरहेको छ, यो चाहिँ हिउँको पानी हो। अति नै गाह्रो छ है। वरिपरि डाँडा पाखा हरियाली र रमणीय ठाउँ छ, अति नै रमणीय ठाउँ छ र अति नै गाह्रो पनि छ यहाँ, देख्न सक्नुहुन्छ है। अति नै रमाइलो पनि छ र यो बाटो अति नै गाह्रो पनि छ, देख्न सक्नुहुन्छ। हजुरले लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। मेरो युट्युब च्यानलको नाम रहेको छ रारा खबर। रारा खबरमा गएर हजुरले सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। हामी खदाङ आइपुगेका छौँ, देख्न सक्नुहुन्छ खदाङको दृश्य। हामी खदाङ आइपुगेका छौँ, खदाङ पुलिस बिट नजिकै आइसकेका छौँ हामी, देख्न सक्नुहुन्छ। हामी नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाबाट आएका हौँ र हामी नेपालगञ्जसम्म जाँदैछौँ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो गाउँ है, माथि खदाङको गाउँ हो। यहाँ तल खदाङ हामी पुलिस बिट नजिकै छौँ र यहाँ माथि देख्न सक्नुहुन्छ डाँडा पाखामा यस्तो गाउँहरू छ र यस्तो रोड छ है, पाखामा यस्तो रोडहरू लिएको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् यस्तो भिडमा है रोड काटिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ नजिकै एउटा बेली पूजा फुल रहेछ, यस्तो बेली पूजा फुल हुन्छ है पहाडमा प्रायः जसो।
अति नै रमणीय ठाउँ छ। हजुरले चाहिँ एकचोटि घुम्नको लागि डोल्पा, मुगु, हुम्ला लगायतका जिल्लामा आउन चाहिँ नभुल्दैन होला र अति नै सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ। कर्णाली भनेको नेपालको स्वर्ग जस्तै ठाउँ हो र कर्णालीको दुःख पीडा देख्न सक्नुहुन्छ। बाटो पनि यस्तो छ र पुल पनि यहाँ देख्न सक्नुहुन्छ। बाटोमा पोलहरू पनि ढलिरहेको छन्, अति नै गाह्रो छ है अवस्था। कर्णाली भनेको स्वर्ग हो र देख्न सक्नुहुन्छ कर्णालीको बाटो यस्तो छ है।